नमस्कार आदरणीय दर्शक, देशभरि वर्षा, जनता ठुलो समस्यामा पीडामा अस्तव्यस्त छ। सडकहरूमा समस्या नै समस्या। काठमाडौँको सडकमा पनि पानी बगिरहेको छ, गाडी चलाउन सकस। हामी आज देशभरि वर्षाको प्रभाव कहाँ कहाँ पर्यो भन्ने बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 12 घन्टामा कहाँ कहाँ के के भयो, मध्यमदेखि भारी वर्षा भयो र देशभरि समस्या देखेको छ। काठमाडौँ सहित देशका अधिकांश स्थानमा वर्षा, कोशी प्रदेशमा अनि बागमती र गण्डकीमा, लुम्बिनीमा धेरै वर्षा। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र थोरै वर्षा हुने ठाउँ कहाँ कहाँ छन् त? तपाईँहरू सबलाई हामी केही तथ्याङ्कहरू दिन चाहन्छौँ। कर्णालीमा पनि वर्षा, भारी वर्षा भयो र सुदूरपश्चिममा पनि भारी वर्षा। वर्षाले गर्दाखेरि, पानीले गर्दाखेरि, झरीले गर्दाखेरि जनताहरू यतिखेर समस्यामा छन्, सङ्कटमा छन्। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र म सबैलाई आग्रह गर्न चाहन्छु, सतर्क रहनुहोस्, सुरक्षित रहनुहोस्, राति गाडी नचलाउनुहोस्। म काठमाडौँ बाहिर जाने आउने आवत जावत गर्ने सबैलाई भन्न चाहन्छु, तपाईँहरू सतर्क रहनुहोस्, सावधानी अपनाउनुहोस् र गाडी चलाउँदा धेरै कुरा सोच विचार गर्नुहोस्, मेरो आग्रह छ। म सरकारलाई पनि भन्न चाहन्छु, यसपटक यो झरीले, पानीले, वर्षाले जनजीवन अस्तव्यस्त भइरहँदाखेरि कतिपय ठाउँमा समस्या देखेको छ, कतिपय ठाउँ डुबान भइराखेको छ र कति ठाउँमा सडकहरू चलेन, राष्ट्रिय राजमार्गहरू किन अवरुद्ध भइराखेको छ। समस्या छ, सुचारू गर्न सरकारले गम्भीर हुनैपर्छ। तिनै तहको सरकार गम्भीर भएर अब हामीले सावधानी अपनाउनै पर्छ। सतर्क रहनलाई हामी सबै पक्षलाई आग्रह गर्न चाहन्छौँ र हामी देशको राजनीति घटनाक्रमको बारेमा आज धेरै चर्चा गर्न चाहँदैनौँ। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ, उहाँ भेटवार्तामा व्यस्त हुनुहुन्छ र अमेरिकन राष्ट्रपतिलाई भेटिसकेपछि उहाँ प्रफुल्ल हुनुहुन्छ। हामी यसबारेमा धेरै चर्चा गर्दैनौँ, तर परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको अमेरिका भ्रमण सफल भएको निष्कर्ष, कसरी सफल भयो भ्रमण? विश्वका राजनेताहरू यतिखेर कुम्भ मेलामा छन्, अमेरिकामा छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको व्यापक रूपमा स्वागत भयो। नेपालको प्रधानमन्त्री उहाँको भेटवार्तालाई लिएर सकारात्मक सन्देश गएको छ। नेपालमा यतिखेर जनताहरू समस्यामा छन्। अब विकास नेपाली जनताको चाहना हो र सहकारी पीडितहरूलाई न्याय चाहियो र प्रधानमन्त्रीले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई बचाउन चाहेकै हो त? उहाँलाई साथ दिनको लागि यतिखेर प्रधानमन्त्री तयार भएको हो त? धेरै प्रश्नहरू उठेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने भनेको पत्रकार सम्मेलन पनि गरेन, किन गरेन? शनिबार र आइतबार साँच्चीकै व्यापक रूपमा छलफल गर्ने र आइतबार केन्द्रीय समितिको बैठक डाकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी तपाईँहरूलाई नयाँ कुरा दिन चाहन्छौँ। नयाँ कुरा के के छ? हामी पोखरातिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। सूर्यदर्शन सहकारी प्रकरणको बारेमा हामी चर्चा गर्न चाहन्छौँ र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा छविलाल जोशीलाई 7 दिन फेरि पनि हिरासतमा राख्न अनुमति र सहकारी ठगी प्रकरणमा ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली भारतमा पक्राउ परेका छन्। यसबारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब सहकारी ठगी प्रकरणमा को को पक्रँदैछन् त? कसले सहकारीको रकम चाहिँ अपचलन गरे? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा चर्चा गर्न चाहन्छौँ। र ज्ञानेन्द्र शाह भुटान जाँदैछन्, किन जाँदैछन् र भुटानमा के के गर्दैछन् पूर्व राजा ज्ञानेन्द्र शाहले? उहाँको यो धार्मिक भ्रमण भनेर भनिए तापनि यसको पछाडिको कारण के हुन सक्छ? आज हामी हाम्रो देशको अदालतको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। नेपाल बार यतिखेर रुष्ट छ सर्वोच्च अदालतसँग, होइन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले जाँदा जाँदै दुईजना न्यायाधीश सिफारिस गरेको न्याय परिषदको बैठकले गरिसकेपछि नेपाल बारको अध्यक्ष गोपाल कृष्ण घिमिरे रुष्ट हुनुभएको छ र उहाँले भन्नुभएको छ अदालतमा लेनदेन हुन्छ न्यायाधीश नियुक्ति प्रकरणमा, त्यो सम्भव छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ।
तर पाटनका मुख्य न्यायाधीश दुईजनालाई किन सर्वोच्चको न्यायाधीशमा सिफारिस गरियो, यसको पछाडिको कारण र आधार के हो हामी खोतल्नेछौँ। तर न्यायमूर्तिहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू यो देशको जनताको आस्थाको केन्द्र हो, त्यसैले तपाईँहरूले तटस्थ भएर न्याय।